जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म यस्तो कश्यप पाण्डे। भगवानको आसीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। सुखी नेपाली अनि समृद्ध नेपालको पनि कामना गर्दछु। यहाँहरू सबैको जय होस्। आदरणीय महानुभावहरू, म आज फेरि लामो समय पछाडि एउटा अत्यन्तै उपयोगी भिडियो लिएर आएको छु। यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला। मैले त तपाईँहरूलाई बाटो देखाउने मात्रै हो र धेरै व्यक्तिलाई बचाउने काम तपाईँहरूको सेयर आदि इत्यादिले हुनेछ। मैले केही दिन अगाडि वास्तुको लागि आकाशबाट परेको पानी बलेसीमा थाप्ने र हरियो बोतलमा भरेर घरको ईशान कोणमा खाल्टो खनेर राख्ने अथवा ईशान कोणमा राख्ने भनेर एउटा भिडियो पस्केको थिएँ, जो वास्तु सम्बन्धी रिलेटेड थियो। र आज म अर्को एउटा भिडियो लिएर आएको छु। लगभग लगभग यो भिडियोको रूपरेखा त्यस्तै त्यस्तै छ, तर अलिकति फरक छ। मैले कुनै पनि भिडियोहरूमा तपाईँहरूलाई दिएको उपाय जब आफूले प्रमाणित गर्छु अथवा कसैमाथि प्रमाणित गराउँछु अनि मात्रै यस्ता कुराहरू लिएर आउँछु। म अरूको जस्तो हावाको तालमा लेखेको भरमा, किताबको भरमा म कुनै पनि भिडियोहरू लिएर आउँदैन। मैले तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि, जसको चन्द्रमा अत्यन्तै नराम्रो अवस्थामा छ, औँसीको दिनमा जन्मिनु भएको छ, चन्द्रमा अंशबलमा कमी छ, चन्द्रमा 6, 8, 12मा छ, चन्द्रमा ग्रहण योगमा छ अथवा तपाईँको चन्द्रमा विक्षिप्त अवस्थामा छ, जति पनि व्यक्तिहरू पागल बनेका छन् चन्द्रमा कमजोरीको कारणले, जति पनि व्यक्तिहरूलाई मानसिक पीडा हुन्छ चन्द्रमा कमजोर भएको कारणले, र जति पनि व्यक्तिहरू डिप्रेसनको शिकार हुनुभएको छ चन्द्रमाकै कारणले। अत यो एउटा उपाय तपाईँको लागि वरदान साबित हुनेछ। सोमबारको दिन अथवा पूर्णिमाको दिन अथवा औँसीको दिन, यो तीनवटा दिन तपाईँले नोट गर्नुपर्ने हुन्छ। कि त सोमबारको दिन, कि त पूर्णिमाको दिन, कि त औँसीको दिन, बिहान होस् या बेलुका, आकाशबाट परेको पानीलाई तपाईँले खुल्ला जहाँ तपाईँको आँगनमा, चौरीमा अथवा खेतमा, बारीमा खुल्ला हुनु पर्यो। अस्ति चाहिँ मैले तपाईँलाई बलेसीबाट चुहिएको पानी थाप्न लगाएको थिएँ वास्तु निवारणको लागि। यो पानी चाहिँ बलेसीबाट चुहिएको हुनु हुँदैन है, बलेसीको छिटा पनि परेको हुनु हुँदैन। खुल्ला आकाशबाट तपाईँको खेतमा, बारीमा, चौरीमा एउटा भाँडो राख्नुहोस्, स्टिलको भाँडो राख्नुहोस्, तामाको भाँडो राख्नुहोस्, ठुलो खालको।